परिकल्पना गरेको दर्शनशास्त्रको क्षेत्रमा, राजनीतिक अर्थशास्त्रको क्षेत्रमा र वैज्ञानिक समाजवादको क्षेत्रमा उसले परिकल्पना गरेको कुरा के चाहिँ हो र गति र परिवर्तनको निरन्तरको प्रवाहमा हामीले विकसित गर्दै जानुपर्ने कुरा के हुन् र त्यो कसरी हो भन्ने बारेमा घोत्लिनै पर्ने आवश्यकता छ। यस्तो बेलामा कार्ल मार्क्स, जो मार्क्सवादका आविष्कारक, विलक्षण प्रतिभाका धनी, मानव जातिकै त्यस्तो व्यक्तित्वको रूपमा स्थापित, जो हजार वर्ष यता त्यस्तो प्रतिभा जन्मेको छैन भनेर श्रमजीवी जनताले मात्रै होइन, बुर्जुवाहरूले पनि स्वीकार गर्छन्। कार्ल मार्क्स जस्तो विलक्षण प्रतिभाको धनी, त्यस्तो दार्शनिक, त्यस्तो विद्वान र त्यस्तो क्रान्तिकारी, त्यति इमान्दार र पारदर्शी मान्छे जन्मेको छैन भन्न बाध्य छन्। थुप्रै अध्ययनले, विश्लेषणले यो कुरा देखाएको छ। तर कम्युनिस्ट आन्दोलनमा लागेका नेता कार्यकर्ताहरूमा अहिले जसरी विचार, सिद्धान्त र आदर्शप्रति बिस्तारै बिस्तारै स्खलन र बुर्जुवा या पेटी बुर्जुवा स्वार्थप्रति बडो चाहिँ तीव्र गतिको आकर्षण बढ्दै गएको छ। त्यस्तो बेलामा यो मार्क्सको दुई शतवार्षिकीको आयोजनाको सन्दर्भ पारेर 2 वर्षदेखि हाम्रा कमरेडहरू, युवा कमरेडहरूले मार्क्सवादलाई फेरि एकचोटि अध्ययन गर्ने, गराउने, फेरि एकचोटि बहसमा लैजाने जो जमर्को गर्नुभएको छ, धेरै नै अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। त्यस अर्थमा म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले यहाँ बस्दै गर्दा अध्यक्षको हैसियतले, संयोजकको हैसियतले घनश्यामजीले सुनाउनु भयो, हाम्रो लक्ष्य छ 10,000 युवाहरूलाई छिटै मार्क्सवादका आधारभूत शिक्षा पढाउने, सिकाउने भनेर उद्देश्य राख्नु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरूलाई र आज यो कार्यक्रम मार्फत देशभरि र विश्वभरिबाट पनि यहाँका विचारहरू सुनिराख्नुभएका सबै युवा कमरेडहरूलाई र युवा साथीहरूलाई म विशेष रूपले अपिल गर्न चाहन्छु। यो महान अभियान हो। यो अभियानको सफलता मार्फत विचारको विकास, किनकि विचार हामी जसलाई विचार भन्नेका छौँ, हामीले त्यो कुनै आदर्शवादी दृष्टिकोणले विचारको कुरा गरेको बिल्कुलै होइन। हामीले वैज्ञानिक विचारको कुरा गरेको हो। मार्क्सवादलाई हामीले विज्ञानको रूपमा आत्मसात गरेको र विज्ञानको रूपमा त्यो प्रमाणित छ। विज्ञान हुनुको नाताले मार्क्सवाद सबै खालका जडता र पन्थका विरोधमा छ, त्यो सबै खालका व्यवहारवाद र अनुभववादका पनि त्यो विरुद्धमा छ र त्यसले निरन्तर त्यसका फन्डामेन्टल कुराहरू, सार्वभौम कुराहरूको रक्षा गर्ने कुराको माग गर्छ। त्यसले निरन्तर प्रयोगको, एक्सपेरिमेन्टको माग गर्छ र त्यसले निरन्तर विकासको माग गर्छ। रक्षा, प्रयोग र विकास बिना विज्ञान टिक्न सक्दैन। मार्क्सवाद विज्ञान हुनुको नाताले यसका फन्डामेन्टल कुराहरूको रक्षा गरिनुपर्दछ, यसलाई प्रयोगमा लैजानु पर्दछ र अनि यसलाई विकसित गर्नुपर्दछ र यो निरन्तर सङ्घर्षद्वारा, निरन्तर बहस छलफलद्वारा मात्रै हुन सक्दछ। कार्ल मार्क्सले त्यति बेला, किनकि त्यति बेला युरोप संसारको सबभन्दा विकसित विचारको दृष्टिकोणले पनि, आर्थिक क्रियाकलापको दृष्टिकोणले, उद्योग धन्दा कल कारखाना सबै दृष्टिकोणले पनि युरोप मानव जातिकै सबभन्दा अगाडि बढेको तबका हुनुको नाताले विचारमा बहस पनि त्यही हुनु स्वाभाविक थियो। मार्क्सवादको आविष्कार पनि त्यहीबाट हुनु पनि स्वाभाविक थियो। र त्यति बेला हुने बहसको बेलामा कार्ल मार्क्सले आफ्ना समकालीन कतिपय दार्शनिकहरूसँगको बहसमा उहाँले भन्ने गर्नुभएको छ, भन्ने गर्नुहुन्थ्यो, अज्ञानताले जनताको कहिले पनि सेवा गर्दैन। किनकि केही व्यवहारवादी नेताहरू, अनुभववादी नेताहरू र त्यस्ता दार्शनिकहरूले मार्क्समाथि के आरोप लगाउने गर्थे भने यिनले ठुल्ठुला कुरा मात्रै गर्छन्, खालि अध्ययनका कुरा गर्छन्, बहसका कुरा गर्छन्, जबकि आवश्यकता मजदुरको घरमा जाने, मजदुरसँगै बस्ने, व्यवहारिक हुने, व्यवहारमा चाहिँ खट्ने कुराको आवश्यकता छ भन्ने बेलामा जनतासँग जाने आवश्यकता त छ, तर जनताको सेवा या जनताको मुक्ति अज्ञानताले कहिले पनि गरेको छैन। त्यसकारण ज्ञानको महत्त्वलाई, विज्ञानको महत्त्वलाई कहीँ कतैबाट गिराउन खोजियो भने त्यसलाई स्वीकार गर्न सकिँदैन भनेर निकै कडाइपूर्वक त्यसको प्रतिवाद गर्नुहुन्थ्यो कार्ल मार्क्सले। अघि यहाँ आयो, फेरि उहाँले एउटा क्रान्तिकारीको हैसियतले खालि व्याख्या र विश्लेषण गर्ने मात्रै हो त भन्दा बिल्कुल होइन। मार्क्सभन्दा अगाडिका धेरै दार्शनिक र बुद्धिजीवीहरूले संसारको विभिन्न रूपले व्याख्या गरे, तर मुख्य कुरा बदल्नु हो भनेर फेरि मार्क्सले नै भन्नुभयो। मुख्य कुरा त संसारलाई बदल्ने कुरा हो। हामीले गर्ने अध्ययन, अनुसन्धान, बहस, छलफल यो सबैको निचोड चाहिँ संसारलाई बदल्ने हो, सकारात्मक दिशामा, रचनात्मक दिशामा, अग्रगामी दिशामा, श्रमजीवीहरूको भलाइको निम्ति। यो कुरा पनि कार्ल मार्क्सले भन्नुभयो। हामी सबैले हेक्का राख्नुपर्ने कुरा छ यो। अज्ञानताले जनताको सेवा गर्दैन र दुनियाँ बदल्ने उद्देश्यभन्दा बाहिरको छलफलले पनि मानव जातिको हित गर्दैन। अनि मार्क्सभन्दा पहिले एउटा मान्यता समाजमा स्थापित भएको बडो मूल धारको रूपमा स्थापित मान्यता के हो भने यो संसार अगाडि बढाउने जति पनि विकास भएका छन् त्यो सबै कुरा कुनै राजा महाराजाहरू, वीर पुरुषहरू, अलौकिक आत्मा त्यस्तो कुनै विशिष्ट प्रतिभाद्वारा हुने गरेको हो। त्यसकारण इतिहासको निर्माता भनेका ती राजा महाराजा र त्यस्ता विशिष्ट केही पात्र हुन् भन्ने मान्यता स्थापित थियो। तर कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको संश्लेषण गरिसकेपछि त्यो मान्यतामा ठुलो क्रान्तिकारी परिवर्तन आयो। आज तपाईँ हामी सबैले ध्यान दिनुपर्ने कुरा छ, यो निकै ठुलो क्रान्तिकारी परिवर्तन आयो र मार्क्सवादले नै यो मान्यतालाई स्थापित गर्यो कि संसारको निर्माता कुनै राजा महाराजा होइन, श्रमजीवी जनता र जनताको श्रम नै हो जसले मानव जातिलाई अगाडि बढाएको छ र इतिहासको निर्माता पनि श्रमजीवी जनसमुदाय नै हो भन्ने मान्यता त्यहीबाट स्थापित भयो। र त्यहाँदेखि यहाँसम्मको यात्रा हेऱ्यौँ हामीले भने जनताले इतिहासको बागडोर आफ्नो हातमा लिनका लागि ठुल्ठुला आँधी हुरी बतास, क्रान्ति र प्रतिक्रान्तिका ठुल्ठुला झट्काहरू हामीले देखेका छौँ। त्यसकारण एउटा ठुलो वैचारिक क्रान्ति त्यहाँबाट आयो। मार्क्सभन्दा पहिला के मान्यता थियो भने राजा महाराजा, ठुल्ठुला पण्डितहरू, विद्वानहरू भनेका भगवानले नै तिनीहरूलाई त्यस्तो बनाएर पठाएका हुन्। जनता भनेको त तिनीहरूको आदेश पालन गर्नेहरूको नाम हो। उनीहरूले जे भन्छन् राजा महाराजाहरूले या ठुल्ठुला पण्डितहरूले या ठुल्ठुला विद्वानले भनेको मान्नु चाहिँ श्रमजीवीहरूको काम हो। त्यस कारण उनीहरूले दासत्व स्वीकार गर्नुपर्छ भन्ने मान्यता थियो। र मानिसहरूले के भन्थे भने राजा महाराजा अवतारै हुन्, भगवानका अलौकिक आत्माहरू हुन् तिनीहरू, र जनताले तिनीहरूको आदेशको पालन गर्नुपर्दछ। र यो सबैलाई भाग्यको, पुनर्जन्मको, पूर्वजन्मको खेलको रूपमा व्याख्या गरिन्थ्यो। मार्क्सवादले नै पहिलोचोटि यो कुरालाई उल्ट्याइदियो र मार्क्सवादले के भन्यो भने त्यसो होइन, यो विभेदको, अपमानको, शोषणको अन्त्य गर्नको लागि सङ्घर्ष गर्नु अधिकार हो जनताको। राजा महाराजाहरूले शासन गर्ने अधिकार होइन। राजा महाराजाको ज्यादती र अत्याचारका विरुद्ध लडाईँ लड्नु जनताको अधिकार हो, विद्रोह गर्नु जनताको अधिकार हो भनेर पहिलोचोटि इतिहासमा जनतालाई यस्तो एउटा वैचारिक हतियारद्वारा सुसज्जित गर्यो, जुन हतियार प्राप्त गरेपछि श्रमजीवी या सर्वहारा वर्ग त्यो अजय शक्तिको रूपमा विकसित हुने आधार तयार भयो। त्यसकारण विद्रोहको अधिकारलाई, विरोधको अधिकारलाई, अन्यायका विरुद्ध प्रतिवादको अधिकारलाई इतिहासमा पहिलोचोटि गुणात्मक ढङ्गले संश्लेषण गरेको मार्क्स एंगेल्सले मार्क्सवादको रूपमा या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको रूपमा हो।
यो कुरा पनि हामीले गहिरो गरी हेरचाह राख्नुपर्नेछ। अनि मार्क्स फेरि यति धेरै विलक्षण प्रतिभाको हुँदाहुँदै पनि मार्क्सवादको जन्म के मार्क्स विलक्षण प्रतिभा भएकै हुनाले भएको हो त? फेरि तपाईँ हामी सबैले विचार गर्नुपर्ने अर्को प्रश्न यहाँनिर छ। र मार्क्सले र एङ्गेल्सले नै भन्नुभयो, अझ एङ्गेल्सले त बडो चाहिँ सटिक ढङ्गले मार्क्सको बारेमा विश्लेषण राख्नु भएको छ। यो द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद या वैज्ञानिक समाजवादको आविष्कार मार्क्स र मानव जातिले दर्शनको क्षेत्रमा, समाजवादको क्षेत्रमा, सामाजिक क्षेत्रमा, अर्थशास्त्रको क्षेत्रमा, वर्गहरूको स्थिति उत्पत्ति र सङ्घर्षको क्षेत्रमा जहाँ विकास गरेर ल्याइ पुर्याएको थियो, त्यसले कहीँ न कहीँ अब मार्क्सवादको जन्मका लागि, वैज्ञानिक समाजवादको आविष्कारको लागि आधार तयार थियो। त्यसकारण मार्क्स नभएको भए पनि वैज्ञानिक समाजवादतिर त समाज जान्थ्यो। मार्क्सको महानता त्यसो भए के हो त भने मार्क्स यस्तो विलक्षण प्रतिभा भएको मानिसको प्रतिनिधि थिए, हुनुहुन्थ्यो उहाँ, जसले वैज्ञानिक समाजवादलाई समयमै बडो सटिक ढङ्गले, वैज्ञानिक ढङ्गले संश्लेषण गर्नुभयो। यस अर्थमा फेरि मार्क्स एउटा महान विचारक, महान शिक्षक, दार्शनिक, एउटा महान वैज्ञानिक र क्रान्तिकारी योद्धाको रूपमा स्थापित हुनुभयो। यो कुरालाई पनि तपाईँ हामीले फेरि मार्क्सलाई भगवान जस्तो ठान्ने र अनि मार्क्सवादलाई विकास गर्नु नपर्ने कुरा जस्तो र मार्क्सले भनेका कुरालाई धर्मशास्त्रका सूत्र जस्तो गरी लिन थालियो भने फेरि मार्क्सवादभन्दा बाहिर हुन्छ। मार्क्स विलक्षण प्रतिभाको हुनुहुन्थ्यो, दार्शनिक हुनुहुन्थ्यो, क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो, तर त्यो विकासको निम्ति तपाईँ हामीले भन्ने गर्छौँ नि, द्वन्द्वात्मक तथा भौतिकवादको विकासको निम्ति यदि हेगेलले, जर्मनकै हेगेलले द्वन्द्ववादबारे मानव जातिले त्यति बेलासम्म गरेको बहस र सङ्घर्षबाट एउटा संश्लेषणमा, यद्यपि त्यो संश्लेषण उल्टो थियो, तर त्यहाँ नआइपुगेको भए या लुडविग फायरबाख जसले भौतिकवादको बारेमा निकै ठुलो अध्ययन र मेहनत गरेर त्यसको एउटा संश्लेषण, यद्यपि त्यो पनि उल्टो थियो, त्यहाँ नल्याइ पुर्याएको भए फेरि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको संश्लेषण गर्न मार्क्सलाई सम्भव हुने थिएन। यस अर्थमा विगत इतिहासमा मानव जातिले खेलेको भूमिका सबै क्षेत्रमा त्यसको कुल योगफल मार्क्सवाद हो, जसले पहिलोचोटि विज्ञानको रूपमा श्रमजीवी जनतालाई, आम जनतालाई एउटा हतियार प्रदान गर्यो। हामी उहाँलाई क्रान्तिकारी योद्धा पनि भन्छौँ। किन भन्छौँ? उहाँ चाहिँ खालि व्याख्या गर्ने र विश्लेषण गर्नेमा होइन, बदल्नको निम्ति सङ्घर्षमा विश्वास गर्नुहुन्थ्यो। त्यसकारण उहाँ चाहे 1848 तिरको क्रान्ति र प्रतिक्रान्तिको सङ्घर्षमा होस् या फ्रान्सको पेरिस कम्युनको बेलामा होस्, उहाँ आफै प्रत्यक्ष त्यो सङ्घर्षका प्रत्येक उतार चढाव र घटनाक्रमसँग संलग्न हुनुहुन्थ्यो। प्रत्यक्ष त्यसको चाहिँ एउटा यस्तो द्रष्टा हुनुहुन्थ्यो, प्रत्येक घटनाको हेर्नुहुन्थ्यो। यद्यपि तपाईँ हामीलाई थाहा छ, फ्रान्सको पेरिस कम्युन जुन प्रवृत्तिका नेताहरूको नेतृत्वमा, जस्तो सङ्गठनको नेतृत्वमा त्यो अगाडि जाँदै थियो, सुरुमा कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स त्यसको पक्षमा हुनुहुन्थेन। यतिले पुग्दैन, तयारी पुगेको छैन, विचार क्लियर छैन भन्ने उहाँहरूलाई लाग्थ्यो। तर मजदुरहरू सडकमा निक्लिनै सके, विद्रोह भइ नै सक्यो। त्यसपछि अब बाहिर बसेर उपदेश दिनुको केही अर्थ छैन, यो मजदुरहरूको महान विद्रोह हो, यसलाई सफल पार्नको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्दछ भनेर उहाँहरू त्यसलाई समर्थन मात्रै होइन, त्यसको सक्रिय सहभागी हुनुभयो। र इतिहासमा पहिलो पटक मजदुर वर्गले सत्ता आफ्नो हातमा लियो पनि पेरिसमा। 72 दिनपछि त्यो पेरिस कम्युन असफल भयो, हराइयो, त्यसलाई दबाइयो। ल कार्ल मार्क्स नै त्यस्तो विद्वान दार्शनिक हुनुहुन्थ्यो जसले पेरिस कम्युनलाई दबाइए पनि पेरिस कम्युनका विचार र भावनाहरू, त्यहाँका मजदुरहरूका विद्रोहका जो आवेगहरू छन् ती अहिले दबाइए पनि फेरि निक्लने छन्, फेरि पनि निक्लिने छन्, जबसम्म मानिसहरूकोमा भएको विभेदको अन्त्य हुने छैन, एउटा नयाँ स्वर्णिम युगतिर मानव समाज जाने छैन, पेरिस कम्युन पटक पटक जागिराख्नेछ भन्नुभएको थियो। तपाईँ हामीले इतिहासमा मार्क्सले त्यो भनेको कुरा हेऱ्यौँ भने हुबहु जस्तै लाग्छ। कति सटिक विश्लेषण उहाँले गर्नुभएको छ। मानव जातिको भविष्यप्रति, मजदुर वर्गको भविष्यप्रति, श्रमजीवी जनताको भविष्यप्रति हामी गएको झन्डै 150 वर्ष भनौँ, त्यो 150 वर्षभित्र भएका क्रान्ति र प्रतिक्रान्तिका घटनाहरूले के पुष्टि गर्यो भने मार्क्स र एङ्गल्सले भने जस्तै पटक पटक मानिसहरू चाहिँ विद्रोहमा, पटक पटक मानिसहरू आन्दोलनमा र अगाडि जानको लागि शासन सत्ता आफ्नो हातमा लिनको लागि श्रमजीवीहरू अगाडि आइ नै राखेका छन्। ठुल्ठुला क्रान्ति र प्रतिक्रान्तिका लहरहरू हामीले देख्यौँ। अहिले फेरि एकचोटि राम्रोसँग के प्रमाणित भएको छ भने वैज्ञानिक समाजवाद बाहेक मानव समाजको कुनै सुन्दर सुरक्षित भविष्य छैन। त्यो कुरा अहिले पनि पुष्टि भइरहेको छ। पुँजीवादले, साम्राज्यवादले मानिसहरूलाई विकृति, विसङ्गति, अन्तर्विरोध, कपट, जाल, झेल, षड्यन्त्र बाहेक केही पनि दिएको छैन। र वैज्ञानिक समाजवादले मात्रै मानिसहरूलाई एउटा यस्तो समाज, यस्तो एउटा हार्मोनियस समाज दिन सक्छ भन्ने कुरा पुष्टि भइ नै राखेको छ। र एकचोटि फेरि संसारभरि नै मार्क्सवादको पुनर्अध्ययन गर्ने, यसको बारेमा छलफल गर्ने, एउटा नयाँ निष्कर्षसहित फेरि आन्दोलनलाई अगाडि बढाउने प्रयासहरू भइरहेका छन्। र मेरो विचारमा आज हामी मार्क्सको 2 शतवार्षिकीको उपलक्ष्यमा जुन यो कार्यक्रम गर्दैछौँ र आउने दिनमा पनि हामी जुन बहस अगाडि लैजाँदैछौँ त्यसको ऐतिहासिक महत्त्व छ। मेरो विचारमा हामी नेपाली कम्युनिस्टहरूले धेरै सङ्घर्ष गरेका छौँ। हिजो राणाशाही विरुद्धको सङ्घर्षदेखि निरङ्कुश राजतन्त्रका विरुद्धको सङ्घर्ष, पञ्चायती निरङ्कुशताको विरुद्धको सङ्घर्षदेखि अनि बुर्जुवा संसदवादका विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्षदेखि हामीले सशस्त्र र शान्तिपूर्ण ढङ्गले ठुल्ठुला आन्दोलन र ठुल्ठुला बलिदानहरूको श्रृङ्खलाबाट नेपाललाई यो ठाउँसम्म ल्याइपुगेका छौँ। हाम्रा अग्रजहरूले निकै ठुलो भूमिका यसमा खेल्नु भएको छ र कम्युनिस्टहरूको जबरजस्त प्रभाव नेपाली जनतामा स्थापित भएको छ। अब यो तपाईँ हामी बाँचिरहेका कम्युनिस्ट पार्टीका नेताहरू र कार्यकर्ताहरूको लागि र कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्ने सम्पूर्ण शुभचिन्तकहरूको लागि पनि यो एउटा ऐतिहासिक अवसरको रूपमा पनि हाम्रो अगाडि आएको छ। हामीले त्यो अवसर प्राप्त गरेका छौँ। हजारौं शहीदहरूको बलिदानको बलमा, हजारौं बेपत्ता भएर, हजारौं घाइते अपाङ्ग भएर, लाखौं लाखौं लाख जनताको सहयोगबाट हामी यहाँसम्म आइपुगेका छौँ। र अहिले यस्तो ठाउँमा हामी आएर फेरि एकचोटि, किनभने मार्क्सवादले के मान्छ भने प्रकृतिका सबै अवयवहरू र घटनाक्रमहरू या मानव समाजको विकासका सबै क्रमहरू या मानिसका सोच्ने तरिकाहरू, चिन्तन र चेतनाको क्षेत्रमा पनि विकासको आफ्नो मौलिक नियम छ, वैज्ञानिक नियम छ। त्यो मान्छेको नियतद्वारा होइन, त्यो समाज विकासको वस्तुगत अवस्थाद्वारा निर्देशित हुन्छ भनेर मार्क्सवादले भन्यो। मार्क्सवादले त्यसरी भनेर यो विकास हुने क्रममा जहिले पनि आवश्यकता र आकस्मिकताको अन्तर्द्वन्द्वबाट यो विकास हुन्छ। आवश्यकता नभइकन सडनली त्यो कुनै अलौकिक कारणले हुँदैन, त्यहाँ वस्तुगत आवश्यकतासँग जोडिएको हुन्छ विकासको प्रक्रिया र त्यो प्रकट हुने बेलामा आकस्मिकतासँग पनि प्रकट हुन्छ, त्यो अचानक प्रकट हुन्छ। हामी प्रकृतिमा देख्छौँ, बडो आरामसँग हामी बसिराखेका हुन्छौँ, परार भयानक भूकम्प आयो, एकैचोटि घर भत्कियो, हजारौँको ज्यान गयो। तर त्यहाँ प्रकृतिमा त्यो पहिले नै जमिनभित्र भइरहेका हलचलहरू र तिनीहरूको गतिविधिको परिणाम थियो त्यो। तर त्यो प्रकट हुँदा बडो आकस्मिक ढङ्गले प्रकट भएको जस्तो हामीले अझै त्यसका सबै नियमहरू पत्ता लगाइ नसकेको कारणले हामीलाई आकस्मिकता जस्तो लाग्छ। समाज विकासमा पनि त्यसरी नै हुन्छ। हामी बडो आरामसँग गएका छौँ भनेको अचानक विद्रोह हुन्छ, क्रान्ति हुन्छ, थुप्रै दमन हुन्छ र अनि समाज एउटा परिवर्तनको प्रक्रियामा जान्छ। हाम्रो सोच तरिकामा पनि त्यही हो। तपाईँ हामी सोच्ने तरिकामा पनि हामीले अध्ययन गर्दै जाँदा, चिन्तन मनन गर्दै जाँदा, मेहनत गर्दै जाँदा हाम्रा सोचहरूमा पनि एउटा निरन्तरता हुन्छ र त्यहाँ एउटा छलाङ, एउटा फड्को हुँदै जान्छ। र यस अर्थमा हामी अहिले पनि तपाईहरुले मलाई थाहा छैन, तपाईँ हामी राम्रोसँग बहस त गर्न पाएका छैनौँ। तपाईँ हामी हेऱ्यौँ भने गएको 30 वर्ष, करिब 46 सालको ऐतिहासिक जनआन्दोलनदेखि यताको 30 वर्षको इतिहासको मात्रै अलिकति विश्लेषण गर्यौँ भने हामी कम्युनिस्टहरूले सशस्त्र सङ्घर्ष मार्फत या संसदीय सङ्घर्ष मार्फत कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनको लागि जनताको मुद्दाहरूलाई इमान्दारिता साथ प्रकट गर्ने र त्यसको निम्ति लड्नेको हिसाबले हामीले जहाँसम्म आइपुगेका छौँ, अब नेताहरूले नेता जस्तो हुने, तपाईँ हामीले कम्युनिस्ट पार्टी भनेको नेताहरूको पार्टी हो। यहाँ एउटा नेता अर्को कार्यकर्ता भन्ने पनि होइन। यथार्थमा सिद्धान्तकै कुरा गर्दा हामी सबै नेताहरू हौँ र नेताहरूको पार्टी हुनुको नाताले र ऊ साँच्चै नेता हो भन्ने साबित गर्नलाई हामीले यो विचारको विकास, प्रकृतिका घटनाहरूको विकास या समाजको विकासमा पनि निरन्तरतामा क्रमभङ्ग हुन्छ भन्ने कुरालाई बुझ्ने र अनि क्रमभङ्ग गर्नको लागि सचेत प्रयास गर्ने, तर त्यो वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको ठिक ठिक आकलनसँग त्यो रिलेटेड भयो भने मात्रै त्यसले फड्को हान्छ भन्ने कुरालाई हेक्का राख्दै जानुपर्दछ। र म के भन्न चाहन्छु भने तपाईहरुले अहिले जता गए पनि साथीहरूले सोध्नुहुन्छ, जनताले सोध्नुहुन्छ, पार्टी एकता कहिले हुन्छ, किन अलि ढिलो भएको छ, हुन्छ हुन्छ भने जस्तो फेरि के भएको हो भनेर सोध्नुहुन्छ। तर हामी नेताहरू, जो नेताको स्थानमा अहिले तपाईहरुले राखिदिनु भएको छ हामीलाई, नेपाली जनताले राखिदिएको छ हामीलाई, नेपाली जनताले नबनाइकन हामी कसैले चाहेर नेता हुन सक्ने कुरा पनि होइन, भएको कुरा पनि होइन। त हामीले के सोचेका छौँ भने अब यो राष्ट्रलाई एकताबद्ध गर्नको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि, नेपाली जनताको समृद्धि र परिवर्तनको चाहनालाई सम्बोधन गर्नको लागि, समाजवादको जबरजस्त वैचारिक, राजनैतिक र भौतिक आधार तयार गर्नको लागि अब कम्युनिस्टहरू एकताबद्ध हुन ढिलो गर्नै हुँदैन। अब ढिलो गरियो भने म के देख्छु भने फेरि गएको 70 वर्षमा जुन राजनैतिक भुमरीमा नेपाल पर्यो, अराजकताको भुमरीमा पर्यो, फेरि त्यही भुमरीमा पर्ने खतरा छ। एकजना विद्वान भन्नेले त कतिसम्म भनेका छन् भने अब नेपालीहरूले राम्रोसँग आफ्नो भूराजनीतिक अवस्थालाई बुझ्न सकेनन्। भारत र चीन जस्ता विशाल छिमेकीहरूको बीचको यसको संवेदनशीलतालाई नेताहरूले, तपाईँ हामी सबै नेता भनेको छु है मैले, त्यो ख्याल गर्नु होला, तपाईँ हामी सबैले यो विचार गर्न सकेनौँ भने एकजना विद्वानले के भनेको छ भने केही वर्षपछि नेपालको अस्तित्व समाप्त हुन्छ भनेको छ। पश्चिमी विद्वान हो, धेरै ठुलो विद्वान हो, नेपालको अस्तित्व नै, राज्य नै विलोप हुन सक्ने खतरातिर छ है भनेका छन्। अब ती बुर्जुवा विद्वान हुन्, बुर्जुवाले ठुल्ठुला घोषणा त गर्छन्, त्यसलाई असफल पार्ने जिम्मेवारी तपाईँ हाम्रो छ। नेपाल असफल हुने छैन, नेपाल राज्य विलोप हुने छैन, बरु यो शक्तिशाली भएर संसारलाई एउटा नयाँ सन्देश दिएर जानेछ भनेर पुष्टि गर्ने दायित्व तपाईँ हामी कम्युनिस्टहरूको काँधमा छ। कमरेडहरू, विषय धेरै गम्भीर पक्कै पनि छ। के हामी त्यो दायित्व लिन तयार छौँ? हामी कार्ल मार्क्सको 2 शतवार्षिकी मनाउँदै गर्दा, एउटा आदर्श र स्वर्णिम समाजको परिकल्पना गर्दै गर्दा हामीले क्रम भङ्ग गर्न तयार छौँ। हामीले माओवादी विघटन गर्ने तयारी गरेका छौँ, हामीले एमाले विघटन गर्ने तयारी गरेका छौँ, हामीले नयाँ वस्तु निर्माण गर्ने, नयाँ पार्टी निर्माण गर्ने तयारी गरेका छौँ। यदि तपाईँ हाम्रो दिमागमा फेरि पुरानै आग्रह र पूर्वाग्रहबाट अगाडि जान सकिएन भने र हामीले नयाँ आवश्यकतालाई, राष्ट्रको नयाँ आवश्यकता, जनताको नयाँ आवश्यकता, इतिहासको नयाँ आवश्यकतालाई, श्रमजीवीहरूको नयाँ आवश्यकतालाई बुझ्न सकेनौँ, आत्मसात गर्न सकेनौँ र त्यसअनुसार आफूलाई रूपान्तरण गर्न सकेनौँ, हामीले एकचोटि फेरि आफूलाई मार्क्स जस्तै, एङ्गेल्स जस्तै मेहनत गर्ने। अहिले म सम्झिन्छु, हामी पञ्चायतकालमा यहाँ हाम्रो चाहिँ पुरानो पिँढीका जति साथीहरू हुनुहुन्छ, हामी सबै चाहिँ भुक्तभोगी छौँ। हामी असाध्यै धेरै दुःख गर्थ्यौँ।
यति धेरै पढ्थ्यौँ, दिनभरि सङ्गठन गर्ने, रातभरि सङ्गठन गर्ने, अनि फुर्सद पायो पढ्ने लेख्नेमा नै ध्यान जान्थ्यो। कता कता आजभोलि त आफै पनि बिग्रियो कि भने जस्तो डर लाग्न थाल्यो। र अब अरू नयाँ युवा पिँढी जसमा चाहिँ भरोसा गर्ने हो हामीले, जसलाई नेपाल दिएर हामी माथि जाने तयारी गर्दैछौँ, त्यो पिँढी त झन् पढ्दै नपढ्ने हुन थाल्यो। अनि आदर्शप्रति समर्पित हुने सिद्धान्त विचार जसले मानव जातिलाई अगाडि बढाएको हो त्यो प्रति ध्यान नजाने, राम्रो जागिर, राम्रो व्यक्तिगत स्वार्थतिर मात्रै गयो भने के होला भन्दा त्यो यो देशको लागि र मानव जातिकै लागि दुर्दशा हुन्छ। हामी त्यही सोचेर कम्युनिस्ट पार्टीलाई एउटा बनाउनै पर्छ, अब ढिलो गर्नै हुँदैन भनेर सुरु गरिएको। तपाईँहरूले थाहा पाउनुहुनेछ, केही दिनभित्रै हामी एउटै पार्टी दुईटा मात्रै हुने छैनौँ। अरू कम्युनिस्टहरू पनि जो छन् सायद एकाग रहनुहुन्छ होला, उहाँहरूलाई सम्झाउन सकिने लागेका छैनौँ, नत्र सबै केन्द्रित हुने देखेको छु। यही एकतामा सबै केन्द्रित हुन आइपुग्ने स्थिति छ। त्यसो भयो भने राष्ट्र एकताबद्ध हुन्छ, परिवर्तनको जनताको आकांक्षा सम्बोधित हुन्छ र हामीले नेपाललाई जसरी यो संसारको सबभन्दा अग्लो टाकुरा भएको सगरमाथाको देश छ, त्यसरी नै विचारमा आजभन्दा 2600 वर्ष करिब अगाडि गौतम बुद्धले एउटा सन्देश दिया जस्तै हामी 21औं शताब्दीमा फेरि अर्को सन्देश नेपालबाट दिन हामीले किन नसक्ने? नेपालीहरू मैले त भन्ने गरेको छु, 3 अरब मान्छेको विचार छौँ क्या हामी 3 करोड मात्रै होइन, 3 अरब मान्छेसँगको संसर्गमा छौँ हामी अहिले। अब अहिले विज्ञान प्रविधिले 3 अरब होइन 7 अरबसँग पनि सम्पर्क बनाइदिएको छ भने नेपालीले चाहिँ नयाँ फिलोसफी, नयाँ संस्कृति किन दिन नसक्ने? हामी त्यो आकांक्षा किन नराख्ने? मार्क्सले आफ्नो युवा मार्क्सको बेलामा उहाँले भन्ने गर्नुभएको थियो र लास्टसम्म उहाँ त्यसलाई अनुशीलन, त्यसको अनुसरण गरि नै राख्नुभयो। म त्यो घिसेपिटे जिन्दगी मलाई मन पर्दैन, म आवेगमा बाँच्ने हो, म महत्त्वाकांक्षामा बाँच्ने हो, आकांक्षामा बाँच्ने हो। आवेगसहित मानव जातिको सेवाको निम्ति आफूलाई समर्पण गर्ने हो। तपाईँ हामीले पनि यो मार्क्सको शतवार्षिकी मनाउँदै गर्दा या 2 शतवार्षिकी मनाउँदै गर्दा र नेपाली समाजको अहिलेको परिस्थितिलाई हेर्दै गर्दा, हामी कम्युनिस्टहरूको दायित्वलाई हेर्दै गर्दा हामीले यो निरन्तरता जे चलेर आएको थियो त्यसले चल्दैन। अब एमाले एमाले नै रहिराखेर, माओवादी माओवादी नै रहिराखेर अरू के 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 कम्युनिस्टहरू आफ्नै आफ्नै चाहिँ धन्दा चलाउने गरेर यो राष्ट्रलाई अब हामी धेरै चिज दिन सक्दैनौँ। समय आएको छ, समय आएको छ, हामीले अपिल गरेका छौँ र हामी सबैले आग्रह र पूर्वाग्रहबाट माथि उठेर एकचोटि राष्ट्र, श्रमजीवी जनता र संसारभरिका जनताका निम्ति आफूलाई समर्पित गर्ने सङ्कल्प गरौँ। फेरि एकचोटि विलक्षण प्रतिभाका धनी महान सर्वहारा वर्ग श्रमजीवी जनताका नेता शिक्षक कार्ल मार्क्सप्रति श्रद्धा र सम्मान प्रकट गर्दै र यो आयोजना गर्ने साथीहरूलाई फेरि एकचोटि धन्यवाद भन्दै हामी सबैले यो सङ्कल्प गरौँ, हाम्रो भविष्य उज्जवल छ। धन्यवाद, अभिवादन।
एकछिन धैर्य गर्नुहोला। एक।